म यहाँ लाइभ गर्दैछु त्यही भएर।
यो हत्यारा यो हत्यारा
खुरापातको दिमागमा खुरापातको।
कहिलेको टाउको झार्यो नि।
केटालाई।
कहिले हालिदिनु नाम तपाईँको।
हेर्न पनि गाह्रो हुन्छ आफूलाई त, के गर्ने।
गाह्रो हुने।
शव निकाल्नुभयो, भागीरथीको शव यात्रा सुरु भयो। अब बहुत गाह्रो भएको छ। यही मात्रै सुनिरहेका छौँ 15-16 दिनदेखि है। आज चाहिँ फाइनली अपराधी समातिएकोले। उहाँको भागीरथीको दाई आउनुभएको छ। अप्ठ्यारो छ बाटो, एकदमै अप्ठ्यारो छ। उकालोमा कसरी गर्नुहुन्छ? ओ बिचरा, बहुत गाह्रो छ।
दर्शकवृन्द, तपाईँहरूमा आज हामी भागरथीको शव यति बेला अन्तिम दाह संस्कारको लागि लगिँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ, थुप्रै व्यक्तित्वहरू यहाँ उपस्थित भइसक्नु भएको छ। गोठलापानीदेखि सेरासम्मको शवयात्रा तय गरिएको छ। यति बेला यति बेला हामी दुःखद एउटा रूपमा बलात्कारपछि हत्या गरिएकी भागरथी भट्टको शव यात्राको जिल्ला अस्पतालबाट सुरु गरेर सेरा शवयात्रा हुँदैछ र आज भागरथीको अन्तिम दाह संस्कार गरिँदैछ।
टायर माथि राख्दा
हुन त यो पुरै अट्ने नै हो, टायरले ढालामा ब्यालेन्स मिलाउला होइन, ढाला माथि
होइन, टायर राखे त यस्तो हुन्छ कि
हो।
टायर माथि गर्नु, टायरलाई
टायरलाई
यसलाई माथि राख्नु,
होइन
यसलाई बान्नु।
यो तारले यहाँतिरको यहाँ र यहाँ
यहाँ बस्नु पर्यो दुईजनाले।
कभर हो जान्छ।
कभर गरेर एक दुईजना
जेठानजी कहाँ गयो?
जेठानजी कहाँ गयो?
बजारमा किन्न त रहेछ त्यो दोकानमा।
प्लास्टिकका रसी।
ल गाडीमा को को बस्छ? बस्छ नि गाडीमा को को हो? गाडीमा बस्छ। ल अगाडिमा को बस्छ?
यसलाई बसिहाल्ने।
बस्छ, यहाँलाई बस्छ। टायर त्यहाँ हाल्नु पर्छ, हे जाला हाल्नु।
अडिने।
यसलाई एकजना कोही अरू ल बस, अगाडि बस्छ, बस।
ओ वर्ष। भागीरथी भट्टको मृत आत्माको चिर शान्तिको कामना पनि गर्न चाहन्छु। यसरी जघन्य अपराध गर्ने अपराधीलाई कडा सजायको पनि हामी माग गर्दछौँ। तपाईँहरूले पनि अब दोषी पत्ता लगाउनको लागि सबैको साथ सहयोगको आवश्यकता छ। यति बेला सेरा घाटको लागि शव लगिएको छ र हामी भागीरथी भट्टको मृत आत्माको चिर शान्तिको कामना पनि गर्न चाहन्छु। यसरी।